यति बेला मन्त्री परिषदको निर्णयबाट नेपाल विद्युत प्राधिकरणबाट कुलमानलाई हटाइसके पछाडि यति बेला जताततै नारा जुलुस र विरोधहरू भइरहेका छन्। ऊर्जा मन्त्री दीपक खड्काको पुत्लाहरू दहन भइरहेका छन्। यो अन्तर्वार्ता रेकर्ड गरिरहेको समयमा पनि माइतीघर र प्रदर्शनी मार्गमा विरोधका नारा जुलुसहरू भइरहेको भन्ने खबर हामीले पाइरहेका छौँ। र यति बेला कुलमान घिसिङलाई हटाएर हितेन्द्र शाक्यलाई विद्युत प्राधिकरणको प्रमुख बनाइएको भन्ने समाचार आएको छ र कुलमान घिसिङ सर्वोच्च अदालत जाने भनिरहेका छन्। आखिरी कुलमानलाई हटाउनु पर्ने कारण के थियो, किन हटाइयो, कसको योजना हटाइयो, कसको दबावमा हटाइयो भनेर प्रश्नहरू सोधिरहेका छन्। के साँच्चैकै यहाँनिर बिचौलियाहरूको दबावमा हटाइएको हो भनेर धेरैले प्रश्न गरिरहेका छन्। र यही विषयमा आज हामी कुराकानी गर्न लागिरहेछौँ। यति बेला हामीसँग हुनुहुन्छ युवा नेता पुण्य गौतम। पुण्य सर, यहाँलाई स्वागत छ।
Thank you so much, धन्यवाद।
भर्खरै तपाईँले एउटा स्ट्याटस लेख्नु भएछ, घोर कलियुग, एउटा नालायक मन्त्रीलाई बर्खास्त गर्नुपर्नेमा उसैले सुयोग्यलाई पो हटाएछ, अदालतले सायद उहाँलाई पुनर्बहाली गर्नेछ र ऊ मन्त्रीबाट हात धोएर अख्तियार धाउनेछ, सत्ताको उन्माद खतरनाक भनेर भन्नुभएछ। के भन्नुहुन्छ सर?
अब अहिले परिस्थिति एकदमै तनावपूर्ण, भड्काउपूर्ण र उत्तेजित छ। यसै पनि देशमा देशी विदेशी प्रतिक्रियावादी दक्षिणपन्थीहरूले यो देशलाई द्वन्द्वको परेड ग्राउन्ड बनाएर यो देशमा अनन्त हिंसा र द्वन्द्व थुपारेर विदेशी बुट र बन्दुक यो देशमा बजाउनको निम्ति अनगिन्ती चलखेल गरिरहेको बेला र लोकतन्त्रको अस्तित्वमाथि नै प्रश्न चिन्ह उठाएर भड्काउपूर्ण आन्दोलन र अभिव्यक्ति गरिरहेका केही मान्छेहरू जुर्बराइरहेको बेला ठ्याक्कै यो जुन आगो दन्किरहेको छ त्यसमा पेट्रोल छ्याप्ने गरी वास्तवमा एउटा अत्यन्तै अररो, विवादास्पद र नालायक मन्त्रीको इसारामा उसको लिडरसिपमा नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङजीलाई बर्खास्त गरिएको छ र त्यो ठाउँमा हितेन्द्रदेव शाक्यजीलाई नियुक्त गरिएको छ। स्मरण रहोस्, योभन्दा अगाडि 2077 सालमा पनि यसै गरी कुलमान घिसिङलाई बर्खास्त गरिएको थियो र हितेन्द्रदेवजीलाई नियुक्त गरिएको थियो। पछि ठ्याक्कै पम्पा भूषालजी ऊर्जा मन्त्री आइसकेपछि उहाँलाई फेरि पुनर्बहाली गरियो, हितेन्द्रजीलाई हटाइयो, कुलमानजीलाई पुनर्बहाली गरिसकेपछि हितेन्द्र हट्नुभयो त्यतिखेर। अहिले ठ्याक्कै त्यो चक्र उल्टो छ, चलेको छ। अब एउटा इन्ट्रेस्टिङ कुरो म तपाईँलाई के भन्छु भने, मैले कुनै घुमाएर लप्पन चप्पन गरेर लेखेको छैन, किनभने हामी स्वाभिमानको आटो रोटी खाने इमान्दार देशभक्त एउटा लोकतन्त्रमा विश्वास राख्ने मान्छे हौँ। लोकतन्त्रको मतलब आलोचनात्मक चेत पनि हो, लोकतन्त्रको मतलब दासता होइन र जसो जसो बाहुन बाजे उसै उसै स्वाहा गर्नुपर्छ भन्ने पनि छैन। तर यो जुन खालको आत्मघाती निर्णय छ, नजाने यसले हामीलाई कहाँ पुर्याउँछ। दलको बिचमा बन्न लागेको सहमतिको वातावरण पनि अहिले धमिलिएको अवस्था छ र धमिलो पानीमा माछा मार्न उद्धत रहेका देशी विदेशी प्रतिक्रियावादी तत्त्वहरूको पनि हौसला बुलन्द भएको अवस्था छ। र इन्द्रजी, म तपाईँलाई एउटा कुरा निवेदन गर्न चाहन्छु कि वास्तवमा दीपक खड्काजी अहिले ऊर्जा मन्त्री हुनुहुन्छ, के उहाँ मन्त्री बन्न लागेको? उहाँ प्रजातन्त्रवादी पुरुष हो। नेपाली काङ्ग्रेसमा एक से एक त्याग तपस्या गरेर आएका मान्छेहरू कहाँ छन्? दोस्रो जनआन्दोलनमा कुनै नाकमुख नदेखिएको र स्वर्गीय बसन्तमान सिंह अधिकारीले उही बेलामा मलाई बताए अनुसार राष्ट्रिय प्रजातन्त्र पार्टी छिर्न चाहेको एक अवसरवादी पात्रलाई सुशील कोइरालालाई रिझाएर, स्वर्गवासी साधकी नेता सुशील कोइरालाजीलाई रिझाएर उहाँलाई गाडी दिएको भरमा काङ्ग्रेसले आफ्नो पार्टीमा भित्रायो र अहिले देउबा दम्पतिको प्यारो छन् र उनको इगो समन गर्नको लागि उनी कौन सा गतिला हुन्? यो स्काउटको जग्गा विवादमा मुछिएकै छन्, हाइड्रो सम्बन्धी मुछिएकै छन्, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुने गरी उनलाई ऊर्जा मन्त्रालयमा किन ल्याइयो भनेर अहिले पनि भनिएको छ। बर्खास्त गर्नुपर्ने, राजीनामा माग्नुपर्ने मन्त्रीको, तर ठिक उल्टो काम भयो। कुलमानजीको त के थियो र, अब साउनमा उहाँ अनिवार्य अवकाशमा जानुहुन्थ्यो, उहाँको दोस्रो कार्यकाल सिद्धिँदै थियो। उहाँ एक हिसाबले भाग्यमानी मान्छे पनि हो, पहिला पनि उहाँले झन्डै पुरा कार्यकाल नै गुजार्नु भएको, पुरै कार्यकाल गुजारेर उहाँ रिटायरमेन्ट भयो नि त त्यतिखेर। तर यसपटक चाहिँ बर्खास्त हो, यो पटक उहाँलाई बर्खास्त गरिएको हो। र मलाई ताजुब के लाग्यो भने हाम्रो सूचना तथा सञ्चार मन्त्री श्री सञ्चार मन्त्रीज्यूले पब्लिकको सामु कहाँ हटाएको छ र? कुलमानजीलाई हटाएको छैन भनेर भन्नुभएको थियो। आखिर हटाइएको त रहेछ। त्यसकारण हामीले 2 मिनट 5 मिनट पनि नटिक्ने कुराहरू किन गरिरहेका छौँ? र सबभन्दा महत्त्वपूर्ण कुरा के भने काङ्ग्रेसले त्यो मन्त्रीलाई अन्त सारोस् वा काङ्ग्रेसले बर्खास्त गरोस् भनेर प्रधानमन्त्रीज्यूले काङ्ग्रेससँग कुराकानी गर्नुपर्ने हो नि यस्तो विवादास्पद मन्त्रीको विषयमा। ल कुलमानजी दुधले नुहाएको होइन होला, त्यही मन्त्रीकै कुरालाई एकछिनको लागि आधार मान्ने हो भने उहाँ अरबौँ भ्रष्टाचारमा संलग्न भएको कुलमानजी अनि आफ्ना भाइहरूलाई पालन पोषण गरेको अनि हाइड्रो प्रोजेक्टहरू चलाएको, भित्रभित्रै सेटिङ गरेको अनि विभिन्न परियोजनाहरू लथालिङ्ग बनाएको भन्दै उहाँले कार्य सम्पादनमा 0 नम्बर पनि दिनुभएको छ। र उहाँले भने बमोजिम के के होला, कुलमानजीका दुईटा रूप होला, रमेश खरेलले भिडियो बनाएका छन्, यहाँ उहाँ भनेका छन् होइन। अब जस्तो खरिपाटीमा विद्युतीय सामग्री भित्राउँदाका कुरा, ल यो कुराहरू अख्तियारको म्याटर हो, अख्तियारले छानबिन गर्छ होला, गरोस्, बेग्लै कुरा हो। तर अहिले अरू कुरा अन्त चैतमा जन्त भने जस्तो यो गर्नै नहुने, चलाउनै नहुने काम किन चलाएको, यसैलाई मैले घोर कलियुग भनेको। अनि त्यसपछि सचिवलाई टेरेन, मन्त्रीलाई टेरेन भन्दैमा एउटा कार्यकुशल जसले लोड सेडिङको अँध्यारोमा डुबेको यो देशलाई लोड सेडिङबाट मुक्त गर्नको लागि गुड म्यानेजरियल क्यापेसिटी त देखाएको हो, त्यस्तो व्यक्तिलाई बर्खास्त गर्नुको अर्थ के हो? त्यतिखेर पनि हामीले उहाँलाई दोस्रो चरणको लागि नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक बनाउनुपर्छ भनेर हामी सडकमा ओर्लिएको। अब अहिले त मेरो स्वास्थ्यको कारण विभिन्न कारणले फेरि अब म अहिले घरतिरै छु, यतैतिर छु, तपाईँहरूसँग संवाद गर्दैछु, मलाई ठुलो चोटपटक पनि लागेको छ। मेरो कुरा चाहिँ के हो भने भलै क्याबिनेटको मन्त्रीको अधिकार छ कि कुनै पनि विभागीय कर्मचारीहरूलाई उसले स्पष्टीकरण सोध्ने, त्यसपछि एउटा प्रक्रिया पुऱ्याएर उसले पदबाट बेदखल गर्न सक्छ, तर अदालत त जानुहुन्छ भन्ने कुरा आइसक्यो। कुलमानजीले आफै जान्छु भनिरहनु भएको छ। भोलि कुलमानजी मलाई लाग्छ अदालतले उहाँलाई पुनर्बहाली गरेर पठाएपछि नैतिकताको आधारमा यो मन्त्रीले राजीनामा दिने कि नदिने? त्यस कारणले गर्दाखेरि फेरि यस्तो मन्त्रीको पापको बोझ प्रधानमन्त्रीले किन बोक्नु पर्यो? सम्माननीय प्रधानमन्त्रीज्यूले नो भन्नु पर्थ्यो। अब क्याबिनेटमा छलफल भएछ, रमेश लेखकजीले अनि हाम्रो मिडियामा आएअनुसार उप प्रधानमन्त्री विष्णुप्रसाद पौडेलजी नेकपा एमालेको तर्फबाट उहाँ उप प्रधानमन्त्री अर्थमन्त्री हुनुहुन्छ, शिक्षा मन्त्रीज्यूले उहाँले यसो नगरौँ है भनेर भन्नुभएको रहेछ, राय राख्नुभएको रहेछ। तर रमेश लेखकलाई पनि चर्चर बाजेर यो ऊर्जा मन्त्रीले आरजु देउबा राणाको सहमतिमा आरजुजीले पनि गरिहालौँ गरिहालौँ, अहिले नगरे कहिले गर्ने, बर्खास्त गर्नै पर्छ आजै अहिले then and there immediately भनेर जसरी खाँडो जगाउनु हो, बहुत महँगो मूल्य चुकाउनु पर्ने मैले देखाएको छु। र हाम्रो हितेन्द्रजी देवजीप्रति कुनै द्वेष भावना विद्वेष होइन। अब तर उहाँलाई त अब सरकारले नियुक्त गर्ने हो, उहाँ कर्मचारी हो, उहाँ जानुहुन्छ, के गर्नुहुन्छ त्यो छोडिदिउँ, उहाँप्रति कुनै विद्वेष होइन। अब यसले एउटा के म्यासेज पनि दिन सक्छ भने साँच्चै एउटा मूलवासीको छोरोलाई टोलरेट नगरेको हो त भन्ने एङ्गलबाट पनि मान्छेले हेरिदिन्छन्। हेर्नुहोस् है एउटा कुरो। अब यहाँ विचित्रको संयोग के छ भने राजेश राई जस्तो होनहार कलमवीर जो वास्तवमै खरो उत्रिएर प्रेस चौतारी नेपाल हाँक्न सक्थे, उनको अधिकार पनि थियो। वास्तवमा उनी निर्वाचित हुन्थे या अर्को साथी आउनुहुन्थ्यो त्यो बेग्लै कुरा हो। गणेश पाण्डेजी नै आउन सक्नुहुन्थ्यो या राजेश राई आउन सक्नुहुन्थ्यो, तर निर्वाचन पद्धतिमा जान दिनु पर्थ्यो नि प्रेस चौतारीमा। त्यहाँ पनि गणेश अब पाण्डेजीलाई अध्यक्ष बन्ने सौभाग्य प्राप्त हो। हुन त मैले एउटा भनाइ पनि राखेका थिएँ कि श्री स्वस्थानी व्रत कथामा कुमारले जतिसुकै सुमेरु पर्वत घुमे पनि अन्तिममा मेरो सुमेरु कुमेरु जम्मै पर्वतै बुवा आमा हो भन्दै महादेव पार्वतीको परिक्रमा गर्ने गणेशले चाहिँ आशीर्वाद पाए, तर कुमार हेरेको हेरै भए भन्ने छ नि, त्यो मिथक अहिले आएर तोडिन्छ कि भनेको त्यो तोडिएन। आखिर राजेश राईलाई किन त्यहाँबाट त्यसो गरियो भन्नेहरू पनि छन्।
बाइपास गरियो
र अर्को कुरो, उहाँ राई भएकै आधारमा उहाँले हात धुनुपर्ने हो कि होइन? यो त कतै होइन। यदि म चाहन्छु यो होइन, यो असत्य होस्, तर एउटा कुरा चाहिँ के भने कोइला भने अफसरको खातै खात, कोइला सिँढी मुनिको बास। अब 10-15 दिन अगाडि 20 दिन अगाडि प्रचार विभागको सचिव बनाएको व्यक्तिले पार्टीको इमान्दारीपूर्वक त्यो ड्युटी पुरा गर्नुपर्नेमा दुवै हातमा लड्डुको नीति लिन उपयुक्त हुन्छ कि हुँदैन उहाँले नै सोच्ने कुरा हो। अब फेरि एउटा हामीले अनुसन्धान के पनि गर्नुपर्छ भने राजेश राईले कहिले पनि प्रतिगमनको अगाडि शिर झुकाउनु भएन।
होइन सर? जस्तै यहाँनिर
उहाँ अविचल अविच्छिन्न रूपमा लोकतन्त्रको लागि लड्नुभयो।
तर केही यस्ता पात्रहरूको बारेमा चर्चा पनि हुन्छ जो हिजो शाहीकालमा निरोधराज पाण्डेले गठन गरेको राष्ट्रवादी पत्रकार महासङ्घको केन्द्रीय सदस्य वा कुनै भूमिकामा हुनुहुन्थ्यो भन्ने पात्रले आज अवसर पाइरहेको भन्ने जनगुनासो पनि त छ नि।
होइन, धेरैले भन्छन् क्या तपाईँको यी ठुला भनिएका दलहरूमा सबैले आफ्नै आसेपासेलाई मात्रै मौका दिन्छन् भनिरहेका छन्, चाहे केपी शर्मा ओली होस्, चाहे प्रचण्ड होस्, चाहे शेरबहादुर देउवा नै किन नहोस्, उहाँहरूको आसेपासे हो भने सजिलै मौका पाउँछन्। तर अलिकति टाढाको हुने बित्तिकै त्यही पार्टीमा रहेर अनवरत सङ्घर्ष गर्नेहरू, धेरै आरो अवरो पार गरेर आउनेहरू, पार्टीमा अहोरात्र खट्नेहरूले मौका पाउँदैन। तर फुत्त कहीँबाट आयो भने, आफ्नो नजिकको छ भने उनीहरूले मौका पाउँछन् भन्ने आरोप लागिरहँदा तपाईँले यो भन्नुभयो, राजेश राईको चुनावको कुरा पनि गर्नुभयो, भनेपछि यो करिब करिब सत्य रहेछ होइन त?
यस्तो संसारमा लोकतान्त्रिक पद्धति किन लोकप्रिय छ? किनभने यो हाइली ट्रान्सपरेन्ट छ, यो उत्तरदायी छ। नेकपा एमाले अवलम्बन गरेको जनताको बहुदलीय जनवाद भनेको मार्क्सवादको परिष्कृत रूप हो भनेर हामीले भनेका छौँ। भले यस्ता विरोधीहरूले युरो कम्युनिजमको फोटोकपी पनि भनेका छन्। जननेता मदन भण्डारीले बहुदलीय जनवादको अवधारणा अगाडि सारिरहँदा उहाँले के भन्नुभएको थियो भने लेनिनले बोल्सेविक पार्टी चलाउँदा त्यहाँ मेन्सेविक गरेर छुट्टै गुट खडा गर्नु पनि दिइएको थियो। जब कम्युनिस्ट पार्टीभित्र अथवा कुनै पनि पार्टीभित्र वैचारिक स्वतन्त्रता हुँदैन, त्यहाँ काम कारबाही र एकरूपता, छलफल र वैचारिक स्वतन्त्रता भएन भने उकुस मुकुस हुन्छ र सोफोकेसन भएर त्यो विस्फोट हुन सक्छ। म एकदम भूमिका नबादिकन तपाईँलाई टु the point भनिदिन्छु, हामीले खोजेको वास्तविक लोकतन्त्र यस्तो प्रकारको होइन, योभन्दा धेरै उन्नत प्रकारको लोकतन्त्र हो, जहाँ राष्ट्रिय पुँजीको विकास होस्, जहाँ उत्पादनका साधनहरू श्रमजीवी वर्गको हातमा आओस्, जहाँ हर्क सम्पाङज्यूले जस्तै प्रकृति र विकासलाई तारतम्यता गरेर सांस्कृतिक क्रान्ति गरियोस्, जहाँ उत्तरदायी शासन प्रणाली होस्, जहाँ भ्रष्टाचार मुक्त समाजको निर्माण होस्, जहाँ खाना नाना छानाको लागि दुई गाँसको लागि जनता तडपिनु नपरोस्, जहाँ मजदुर वर्गको र किसान वर्गको उन्नति होस्, जहाँ मध्यम वर्गले फल्ने फुल्ने फस्टाउने अवसर पाओस्, जहाँ दलाल नोकरशाही पुँजीवादलाई निमिट्यान्न पारेर राष्ट्रिय पुँजीपतिहरूले आफ्नो सिक्का जमाउने अवसर पाओस्, हो त्यस्तो खालको लोक कल्याणकारी जनवादी पुँजीवादी सिस्टम हुँदै समाजवादमा जानुपर्छ भनेर हामीले जो भनिरहेका छौँ, वास्तवमा भन्ने हो भने अहिले हामी कुन स्टेजमा छौँ? हामीले राजा ज्ञानेन्द्रलाई एक भारी दोष लगाएर हामी शुद्ध हुन सक्छौँ? महत्त्वपूर्ण कुरा यो, हामी यस्तो हुन सकौँ कि हामीलाई कसैले औलो ठडाउनु नपरोस्, हाम्रा काम कारबाहीको कारण हामी शिर निहुराएर हिँड्नु नपरोस्। लोकतन्त्रको सबभन्दा ठुलो ब्युटी के हो भने यसले आफैभित्रको कुडा कर्कटहरूलाई आफैले शुद्धिकरण गर्छ। सबभन्दा महत्त्वपूर्ण कुरा के हुन्छ भने यसले दलैभित्र आफ्नै पार्टीभित्र कोही भ्रष्ट हुन्छ, कोही तानाशाह हुन्छ, कोही अपराधी हुन्छ भने पनि त्यसलाई कानुनी दायरामा ल्याउँछ र कारवाही गर्छ। यसमा जिरो टोलरेन्सी हुन्छ। माओ सेतुङले सांस्कृतिक क्रान्ति छेडेर अहिले हुन त त्यसको आलोचना पनि गर्छ, तर अहिले सी जिनपिङले त्यो आधार स्तम्भ खडा गरे हो नि त। त्यो भनेको के भने पार्टीभित्रका भ्रष्ट, बिचौलिया, दलाल, आपराधिक तत्त्वहरूलाई कारवाही हुनुपर्छ र आन्तरिक शुद्धिकरण। लोकतन्त्र भनेको चाहिँ आफैमा पनि बगिरहेको पानी हो, त्यसले आन्तरिक शुद्धिकरण गर्नुपर्छ। यति सैद्धान्तिक कुरो भनिसकेपछि लोकतन्त्र आजको मितिमा कस्तो भयो भने ढलतन्त्र जस्तो भयो, नेतातन्त्र जस्तो भयो, दलतन्त्र जस्तो भयो।
भयो, ओके।
आउँदैछु यो विषयमा। हामीले 2007 साल मात्रै होइन, म त भन्छु मान्छेले कतिपयले बहुदल आएपछिको भन्छन्, कतिपय के भन्छन्, पञ्चायत मात्रै होइन, बहुदल मात्रै होइन, लोकतन्त्र मात्रै होइन, राणाकालदेखि आधुनिक नेपालको इतिहास सुरु भएदेखि नै नेपाललाई लुटेर समृद्ध आफू धनी भएकाहरू हरेक सार्वजनिक पदमा बसेका वडाध्यक्षदेखि मन्त्रीसम्मको सम्पत्ति चेक जाँच गर्नुपर्छ। वडाध्यक्षदेखि मन्त्री, प्रधानमन्त्री, राजाहरूसम्मको सम्पत्ति जाँच गर्नुपर्छ र स्रोत नखुलेको सम्पत्ति सार्वजनिक ओहदामा बसेका हरेक मान्छेको सम्पत्ति चेक गर्न शक्तिशाली आयोग बनाउने र स्रोत नखुलेको सम्पत्ति कब्जा गरेर राष्ट्रियकरण गर्नुपर्छ। यो देशको छेलोखेलो विकास गर्ने योभन्दा अरू उपाय छैन। नम्बर 1। नम्बर 2, लोकतन्त्रप्रति विश्वास कसरी उत्पन्न हुन्छ थाहा छ? आफूभित्र भएका झारपातहरूलाई गोलमेल गर्यो भने, कुडा कर्कटहरूलाई सफा गर्यो भने, ट्याङ्की बेला बेलामा हाम्रो घरको ट्याङ्की त हामी सफा गर्छौँ भने यो त लोकतन्त्र हो। त्यसकारण लोकतन्त्र उत्तरदायी हुने भनेको भ्रष्टाचारको अन्त्य गरेर अनि अनियमितताको अन्त्य गरेर अपराधप्रति शून्य सहनशीलताको नीति अपनाएर हो। तर अहिले त्यस्तो नभएको हुनाले जनताले धेरै दुःख पाए। यस्तो उर्वर देशमा यस्तो सुन फल्ने देशमा जनता श्रम गर्नको लागि खाडीमा गएको हुनाले जनता ज्यादै दुखी भए र जनता आक्रोशित छन्। यो आक्रोशित भएको बेलामा अमुक शक्ति केन्द्रलाई गाली गरेर आफूलाई चोखो देखाउने काम नगरौँ, किनभने शुद्धिकरण हरेकबाट हुनुपर्छ। यहाँनिर तपाईँको बिना स्रोतका सम्पत्तिहरू कसले जोडेका छन् त्यसको विषयमा राज्यले अनुसन्धान गर्नु पर्दैन, नागरिक स्तरबाट हुन्छ। अब त्यस कारणले गर्दाखेरि अब एउटा रेभोल्युसन कहाँ जानुपर्छ भने जनताबाट निर्वाचित प्रत्यक्ष कार्यकारी प्रणालीमा हामी जानु जरुरी छ। अब आज बालेनजीले स्ट्याटस लेख्नुभयो, मेरा कर्मचारीले तलब पाएनन् भने टुकुजामा गाडिदिन्छु भनेर।
होइन,
अब यसको लाक्षणिक अर्थ के होला यो पनि बुझ्नु पर्यो।
ठिक छ सर, त्यसको बारेमा अर्को विषयमा कुराकानी गरौँला। हामी यही कुलमानकै विषयमा पेरिफेरीमा रहेर कुराकानी गर्दैछौँ। अब कुलमानलाई हटाउन धेरै अगाडिदेखि तयारी अथवा मानसिक रूपमा, शारीरिकमा, भौतिक रूपमा तयारी गरेको देखिन्छ। केही दिन अगाडि ऊर्जा मन्त्री दीपक खड्काजीले भन्नुभएको थियो, अब खोला नाला सुक्दैछ, लोडसेडिङ हुनसक्छ, पानीको सतह घट्दैछ, पानीको मात्रा घट्दैछ भनेर जनतालाई मानसिक प्रिपेयर, लोड सेडिङको प्रिपेयर बनाउन खोजिएको देखिन्छ साइकोलोजी बुझ्दाखेरि। अर्को कुरो सुनिन्छ तपाईँको उताबाट चाहिँ इन्भर्टरहरू ट्रकको ट्रक भित्रिँदैछ अरे, भित्रियो अरे भन्ने कुरो पनि सुनिँदैछ। अब लोड सेडिङ गर्नलाई र व्यापार बिजनेस बढाउनलाई, इन्भर्टर सोलर ब्याट्रीहरूको व्यापार बिजनेस बढाउनको निम्ति चाहिँ पूर्व तयारीको साथ लागेको देखियो। र यो चाहिँ धेरैले आलोचना गर्छ, सरकारको नालायकीपन हो, एकदम अक्षम्य काम हो, जनताले माफी गर्ने छैन भनिरहेका छन्। र तपाईँले पनि आफू पार्टीभन्दा माथि उठेर विचार दिनुभएको छ, तपाईँको प्रश्न भइरहेको छ। राजनीति गर्नु त तपाईँ जस्तो हुनुपर्छ, अरूले सिक्नुपर्छ, अरू जस्तो पार्टीको झोले बनेर हिँड्दैन पुण्य गौतम भनिरहँदाखेरि तपाईँ के भन्नुहुन्छ सर?
तपाईँलाई यो शुभेच्छाको लागि धन्यवाद।
मैले होइन सर, धेरैले भन्छन्, अनि अरूले पार्टीको झोला बोक्छ, पार्टीले हुपजारी गर्छ अरे, कालो छ भने गोरो भन् भन्ने गोरै भन्नुपर्छ अरे, आँखाले देखिरहेछ कालो छ तर गोरो भन्नु लाउँछ अरे, अनि गोरो छ सेतो छ भन्नुपर्छ अरे। तर तपाईँ त्यस्तो हुनुहुन्न, कालोलाई कालो सेतोलाई सेतो भन्नुहुन्छ। पार्टीसँग आस्था एउटा विश्वास होला, तपाईँसँग लगाव होला, यद्यपि तपाईँको मनले दिँदैन कि म झुटो बोल्नु भन्ने तपाईँलाई लाग्दैन।
एकदम सही कुरा हो। म बहुदलीय जनवाद मार्क्सवादले निर्दिष्ट दिशा निर्देश गरेको आलोचनात्मक छेदबाट आफ्ना तर्कहरू राख्न रुचाउँछु। त्यही भएर म अहिलेसम्म सांसद मन्त्री भइन, राजदूत भइन, तर मलाई कुनै गुनासो छैन, किनभने त्यहाँ गएर कुनै सुन खाने होइन, हिरा ल्याउने होइन। म आफू इमान्दारीपूर्वक देशभक्तिपूर्ण विचार र भावनाका साथ जसले राम्रो गर्छ त्यसलाई स्याबास भन्दै, नराम्रो गर्नेलाई खबरदार भन्दै अगाडि आएको छु। र महत्त्वपूर्ण कुरा चाहिँ के हो भने यस्तो
एउटा जोडिहालेँ सर बिचमा, यहाँनिर तपाईँको चुनावमा टिकट पाउनु, मन्त्री सांसद बन्नु अथवा अन्य माथिल्लो तहमा जानु छ भने फटाई काम गर्नुपर्छ अरे, होइन? जसले फटाई काम गर्छ त्यो चाहिँ माथि चढ्छ अरे। सोझो इमान्दार मान्छेलाई स्थान हुँदैन अरे, किनभने जङ्गलमा पनि जुन चाहिँ सोझो सिधा रुख छ त्यसैलाई पहिला छानेर काटिन्छ, जो चाहिँ बाङ्गो टिङ्गो परेको छ, आँखाहरू निस्किएका छन् होइन, त्यस्तालाई चाहिँ कसैले हेर्दैन काट्दैन अरे। त्यो भएको हो कि?
होइन, अहिलेसम्म राजनीतिक कलियुग हो, अब सत्ययुगको सूर्य पनि त उदाउला नि। हर्क साम्पाङजी हुनुहुन्छ, हामी छौँ, नेकपा एमालेभित्र, काङ्ग्रेसभित्र पनि, अन्य ठाउँमा पनि सच्चा सच्चा इमान्दार मान्छेहरू छन्। र लोकतन्त्र शुद्धिकरण लोकतन्त्रभित्रबाटै गर्ने हो, कुनै प्रतिगमनकारी विकल्प हुन सक्दैन। इतिहासको चक्का पछाडि फर्किएर ब्याक गियरमा जान सक्दैन। तर एउटा कुरा चाहिँ पक्का के हो भने तपाईँले जब यी सब कुराहरू लोकतन्त्रको नाउँमा तानाशाही तन्त्र चलाउनुहुन्छ, लुटतन्त्र चलाउनुहुन्छ, झुटतन्त्र चलाउनुहुन्छ, कलियुग लगाउनुहुन्छ भने तपाईँले नसोचेको परिणाम बेहोर्न पनि तपाईँ तयार हुनुपर्छ। यो अवश्य कर्मको फल भोग्नुपर्छ। र तपाईँहरूको रहस्यमय सम्पत्तिको स्रोत जनताले जुन दिन खोज्दैछन् त्यो दिन तपाईँ कहाँ लुक्नुहुन्छ, यो पनि महत्त्वपूर्ण कुरा छ। र याद गर्नुहोला, हामीले खोजेको पात्र भनेको प्रमुख निर्वाचित कार्यकारी पात्र हो। जनताबाट प्रत्यक्ष निर्वाचित प्रमुख कार्यकारी यो देशको आवश्यकता हो भनिरहँदा एउटा कुरा मलाई के लाग्छ भने तपाईँहरूमा के प्रमुख निर्वाचित कार्यकारी त के अब संसदीय चुनाव पनि नजितौला भन्ने आत्मविश्वासहीनता छ हो, त्यसकारण तपाईँहरू आत्तिरहेको। अब मौका दिनुपर्छ थर्ड जेनेरेसनलाई, युवालाई भन्ने कुरा तपाईँहरूलाई किन पच्दैन? नेतातन्त्र दलतन्त्र नै किन हाबी भयो? लोकतन्त्र स्थापित हुनुपर्थ्यो र वास्तविक समाजवादी प्रणालीको अभ्यास गर्नुपर्थ्यो। अब यस्तो भ्रष्ट चिन्तन भएको, कमिसनखोर स्वभाव भएका धन्दा सेठ गल्लावाल मन्त्रीहरू भएको ठाउँमा इन्भर्टर व्यापारीहरूले मौकाको फाइदा नउठाउलान् भन्न सकिँदैन, उताबाट सिएफएलहरू प्रशस्त नआउलान् भन्न सकिँदैन, फेरि अँध्यारोमा नडुब्ला भन्न सकिँदैन। र होला हितेन्द्रजी देवजीले अब काम गर्न पाउनुहुन्छ हुन्न, फेरि अब मलाई त मेरो भित्री मनले के भन्छ भने सायद केही दिनभित्रै कुलमानजीलाई पुनर्बहाली गरेर सर्वोच्चले पठाइदिन्छ। किनभने अब कति छ र किन अधैर्यता क्या, आखिर उहाँको कार्यकाल भनेको अब चैत त यसै यसै गइगयो, वैशाख जेठ असार साउन त्यही 4 महिना रहेछ होइन। 4 महिनापछि त उहाँ अनिवार्य अवकाशमा जानुहुन्थ्यो। भनेपछि उहाँलाई अहिले हटाउनु पर्ने भाउतो किन चलेको? उहाँप्रति अब्जेक्सन छ भने अब्जेक्सन भएकाहरूले त अख्तियारमा मुद्दा हालेकै छन्, अनुसन्धान होला, भोलि अनुसन्धानमा उहाँ दोषी हुनुहोला वा निर्दोष हुनुहोला, त्यो बेग्लै कुरा हो, त्यो बेग्लै पाटो हो। तर अहिलेको लागि यो भाउतो किन चलाएको?
होइन, अब चाहिँ सर नि कुलमान घिसिङले कथं कदाचित कहीँ कतै मिस्टेक गल्ती कमी कमजोरी गरेका थिए भने पनि जनताले नपत्याउने अवस्था आयो नि। किनभने यो सरकारले कुलमानलाई घोचेको घोचेकै घोचेको घोचेकै सरकारले नै कुलमानप्रति सहानुभूति हुने चाहिँ वातावरण बनाइदियो नि त, क्रिएट गरिदियो।
होइन, चारचोटिसम्म सम्माननीय प्रधानमन्त्रीज्यूले दीपक खड्कालाई रोक्नु भएको रहेछ, अब अलि नल्याउनुहोस् यो प्रस्ताव भनेर। यो पाँचौँचोटि के त्यस्तो प्रभाव पर्यो भन्न त अब प्रचण्डजीको पार्टी आन्दोलनमा उभिया छ, नेकपा माओवादी केन्द्र, प्रचण्डजीले पनि स्टेटमेन्ट दिनुभएको छ। कतिपयले चाहिँ त्यसलाई पानीमाथिको ओभानो बन्न खोजेको। TRC truth reconciliation and reconciliation कमिसनमा, truth finding and reconciliation commission अर्थात् सत्य निरूपण मेलमिलाप आयोगमा सहमति गर्ने गरी कुलमानजीलाई बलिवेदीमा चढाएको भनेर पनि भन्नेहरू छन्। अब कुलमानजीको कुरा गर्ने हो भने कतिपयले उहाँ माओवादीको ऊर्जा विभाग सदस्य भएको पनि विश्वास गर्छन्। तर कुरा चाहिँ के हो भने कुलमानको ठाउँमा फुलमान आएर रातारात चेन्ज हुने भन्ने होइन। अब मानौ एकछिनको लागि कुलमानजीलाई अदालतले पुनर्बहाली गरेन, हितेन्द्रजीले काम गर्नुभयो भने हितेन्द्र देवजीले अच्छा खासा पर्फर्मेन्स गर्न सक्नुभयो भने राम्रै हो, गर्न सक्नु भएन भने त बर्बाद छ, नागरिक झन् रिसाउँछन्। त्यस कारणले गर्दाखेरि अहिले अत्यन्तै असान्दर्भिक गर्नै नहुने काम गरिएको छ। यो आत्मघाती गोल सरहको हो र यसको मूल्य चुकाउनुपर्छ। यो मूल्य तिनको त के भ्यालु भयो र, उनी एउटा व्यक्ति हुन्, उनी राजनीतिमा रहनु वा नरहनु त्यत्रो के असर पार्छ? नरहँदा नै नेपालको राजनीतिकलाई हित हुन्छ, खड्काजी बहिर्गमित हुँदै राम्रो हुन्छ।
होइन, खड्काजीको अघि कुरा आउँदै थियो,
तर लोकतन्त्रले ठुलो मूल्य चाहिँ चुकाउनुपर्छ।
होइन अघि कुरा आउँदै थियो उहाँको भाषणको, उहाँको वक्तव्यको, अब खोला नाला सुक्दैछ, लोड सेडिङ हुनसक्छ भनेर मानसिक प्रिपेयर गर्दै गरेको देखियो नि जनता।
होइन, मैले त म त के भन्छु भने जुन दिन उहाँले यो लोड सेडिङ भारतले मुक्त गराएको हो, लोड सेडिङ हटाएको भारतले, भारतलाई धन्यवाद दिउँ भन्नुभयो नि।
त्यो भाषण त सुन्नुभयो नि हजुरले?
कालापानी लिपुलेख लिम्पियाधुराको महान नक्सा जारी गर्ने सरकारको प्रतिनिधि प्रधानमन्त्री, जसले अहिले भनिन्छ भारतीय पक्ष मोदीको पेलाइसँग पङ्गा लिएर बस्नु भएको छ, तुरुन्तै काङ्ग्रेसमा बोलाएर यो मान्छेलाई यहाँबाट मन्त्रीबाट म बर्खास्त गर्दैछु, तपाईँहरू तयार हुनुहुन्छ कि हुनुहुन्न? म यसको, किनभने प्राइम मिनिस्टरलाई चाहिँ अल इन अल भनिन्छ, क्याप्टेन अफ क्याबिनेट भनिन्छ। प्राइम मिनिस्टरले डिसिजन लिन सक्छ। जस्तो तपाईँ मन्त्री हुनुभयो, म प्रधानमन्त्री, तपाईँको राजीनामा मेरो कोर्टको गोजीमा हुन्छ क्या। मैले जुनसुकै समय तपाईँलाई राजीनामा माग्न सक्छु, दिनु भएन भने मैले बर्खास्त गर्न सक्छु, त्यस्तो भिटो पावर हुन्छ प्राइम मिनिस्टरसँग।
हो,
भनेपछि दीपक खड्कालाई तपाईँले यो किन उल्टो सिधो कुरा गरे? भारतले हाम्रो दयाको आधारमा हाम्रो लोड सेडिङ मुक्त गराएको, हामीसँग महँगो मूल्यमा बिजुली, त्यतिखेर हुन त कुलमानजीलाई भारतसँग महँगो मूल्यमा बिजुली किनेको आदि इत्यादि कमिसनको चक्करमा भनेर पनि यिनीहरूले भने। तर जेसुकै होस्, भारतले लोड सेडिङ मुक्त गराउन त भारतले एक पैसा नलिकन सम्पूर्ण हिसाबले टेक्निकली प्राविधिक रूपमा अन्य रूपमा पनि एक पैसा नलिकन अनुदानको रूपमा बिजुली दिनुपर्छ नि त। तपाईँले मलाई भोक एकदम अगाएको मान्छे बनाउनु हो, तपाईँको फ्यान्सी पसलमा गएँ, लुगा किनेँ, मैले मोल तिरेँ अनि च्याट्ट चिरिच्याट्ट बनेर आएँ, तपाईँले मलाई सुन्दर बनाएको हो र? अलिअलि होला त्यो कुरा पनि, तर म मेरै कारण सुन्दर भयो नि त, तपाईँलाई त पैसा पे गरेको छु, थोरै हाम्रो दयाले हो। आफ्नो स्टेट अँध्यारो राखेर भारतले नेपालमा बिजुली बेच्यो अनि भारतलाई जस दिने तपाईँ होटलमा गएर खाना खानुहुन्छ, अगाएपछि होटल साउलाई होइन त्यो पैसालाई जस दिनुहोस् कि सिधै खुवाउनु पऱ्यो। त्यो भएर यो वाहियात किसिमको अनुभवहीन र कमिसन बाहेक दायाँ बायाँ नहेर्ने, ठुला कुरा गर्ने, यी मन्त्रीको ओनरसिप, यी मन्त्रीको कुकर्मको भागीदार सरकार बन्नु हुँदैन थियो, बन्यो। यो राम्रो कुरा भएन, यसलाई करेक्सन गर्नुपर्छ। अब करेक्सन गर्ने ठाउँ कहाँ छ? ठाउँ अलिकति त छ, किनभने अदालतले सम्भवतः यो गलत निर्णय सच्याउनेछ र कुलमानजीलाई पुनर्बहाली गर्नेछ। म त अझ के भन्छु भने केही छैन, समय घर्किएको छैन, काङ्ग्रेससँग सरसल्लाह गर्ने, आन्दोलनको आगो बल्यो, यो ऊर्जा मन्त्रीलाई सके बर्खास्त गर्ने, नभए पनि यसलाई मन्त्रालय स्थानान्तरण गर्ने, अर्को मन्त्रालयमा सार्ने, बरु ऊ त्यो काङ्ग्रेसको मन्त्री पर्यटन मन्त्रीलाई यता ल्याए भइगयो नि, एकजना छन् नि युवा, राम्रै काम गरिरहेछन्, हो ती पर्यटन मन्त्रीलाई ऊर्जा मन्त्री दिउँ न, सिनियर पनि हुन्, राम्रो मान्छे पनि हुन्, बद्रीजी होइन, बद्री पाण्डेलाई ल्याए हुन्छ ऊर्जामा, अथवा स्वास्थ्य मन्त्रीलाई यहाँ ल्याउँ, यसलाई स्वास्थ्यमा लगिदिउँ, केही छैन भने यसो गरेर ड्यामेज कन्ट्रोल गर्ने कि यसको पक्षमा सती जाने भन्ने कुरो चाहिँ महत्त्वपूर्ण हो।
म अन्त्यतिरमा आउँदैछु सर। अब एक दुईवटा कुरा गर्न चाहेँ। अब कुलमानलाई हटाउनै पर्ने कारण चाहिँ के चाहिँ थिएछ? तपाईँले केही भन्नुभएको छ? जसरी एक दुईवटा उदाहरण दिएँ मैले, कुलमान आउनुभन्दा अगाडि 18-20 घन्टासम्म लोड सेडिङ हुन्थ्यो र हामीले मोबाइल चार्ज गर्न नपाएर कसैको सोलर पावर छ भने, कसैको इन्भर्टर ब्याट्री छ भने ए मेरो 2 मिनट यसो फोन चार्जमा हालिदियो, मेरो त फोन अफ हुन लाग्यो, एउटाको कल आउनु छ, इमर्जेन्सी कल आउनु छ, फोनको ब्याट्री सकिन लाग्यो, चार्ज गरिदियो भन्ने अवस्था थियो त्यति बेला होइन। हामीले कम्प्युटर त खोल्न पाइँदैन थियो, कति बेला चाहिँ नि बत्ती आउँछ र त्यो लोड सेडिङको तालिका हेरेर कति बजे कति बेला चाहिँ बत्ती आउँछ अनि पानी तानौला माथि होइन, कति बजे आएर चाहिँ यसो गरौँला उसो गरौँला भन्ने त्यो अवस्थाबाट आज जनताले निष्फिक्री साथ भर मजदुर चाहिँ नि बत्ती बाल्न पाएको अवस्था ल्याउनु चाहिँ गलत हो या चाहिँ अर्बौँ अर्ब घाटामा रहेको विद्युत प्राधिकरणलाई नाफामा ल्याउनु उसको गलत हो, पाप हो, के भन्नुहुन्छ सर?
अब यस्तो, पहिला त यी मन्त्रीको पृष्ठभूमि बुझ्नुपर्छ। यी मन्त्री कुनै राजनीतिक प्राणी होइनन्, यिनी काङ्ग्रेसको संस्थापनलाई भिजाएर राजकुमार समूहबाट आएका चुनिएका मान्छे हुन्। गगन थापा र विश्वप्रकाशले पनि गनगन खनखन गरेछन् भन्ने सुनियो, तर ड्यामेज कन्ट्रोल गर्नु पर्थ्यो नि त। जसरी मैले मन्त्री परिषदबाट हुने कुनै अप्रिय निर्णय रोक्न सक्दिनँ, तर उहाँहरू त रोक्न सक्ने अवस्थामा हुनुहुन्थ्यो नि त। अब जस्तो कुलमान र प्राधिकरणको नेतृत्वबाट हटाउनुको मुख्य कारण उद्योगीको विद्युत बक्यौता हो। लोड सेडिङ को बेला 24 घन्टासम्म बिजुली प्रयोग गरेका केही ठुलो उद्योगले अझै प्रिमियम बक्यौता तिर्न सकेका छैनन्। कुलमान कुनै पनि हालतमा बक्यौता असुल गर्नुपर्ने पक्षमा थिए, तर सरकार भने उद्योगीको पक्ष लिएर बक्यौता असुल र अवरोध गर्दै आएको थियो। कुलमानजीले बक्यौता छुट दिन नमानेपछि सरकारले उनलाई पन्साउने निर्णय गरेको भनेर सेतो पार्टीले लेखाएको छ। अब कुलमा ऊर्जा मन्त्री खड्का प्राधिकरणमा आफू अनुकूल कर्मचारी सरुवा गर्न चाहन्थे। प्राधिकरणको कर्मचारी सरुवा आफू अनुकूल गरेर मन्त्री खड्का ठुलो चलखेल गर्न चाहन्थे, तर त्यसमा कुलमान बाधक थिए। त्यसकारण मन्त्री खड्काले कुलमानमाथि प्रहार गरे। प्राधिकरणले सार्वजनिक खरिद मार्फत घटाघटमा 960 मेगावाट सोलर बिजुली किन्ने गरी गत 27 कार्तिकमा 64 कम्पनीलाई छनौट गरेको छ। उनीहरूसँग 25 वर्षको लागि विद्युत खरिद बिक्री सम्झौता PPA हुनेछ। उनीहरू विद्युत विकास विभागबाट लाइसेन्स लिएर प्राधिकरणसँग PPA गर्न आउनुपर्छ। मन्त्री खड्का उक्त टेन्डर रद्द गरेर पुनः टेन्डर गरी आफू अनुकूल कम्पनी छनौट गर्न चाहन्छन्। त्यसमा कुलमानजीले सहमति नगर्ने भएपछि सरकार उनलाई हटाउने निर्णयमा पुग्यो। वार्षिक 7 खर्ब रुपियाँभन्दा बढी आम्दानी गर्ने प्राधिकरणले जलविद्युत उत्पादन, प्रसारण र वितरण लगायतको विषयमा वार्षिक रूपमा अरबौँ रुपियाँका ठेक्काहरू आह्वान गरिरहेको हुन्छ। त्यसमा ऊर्जा मन्त्री खड्काले आलीमुहाली गर्न पाएका थिएनन्। जस्तो तपाईँले बुझ्नुपर्छ, ग्रामीण विद्युतीकरण आदि इत्यादि जलविद्युत उत्पादन, प्रसारण, वितरणमा चाहिँ अरबौँ रुपियाँको ठेक्का लाग्दो रहेछ। त्यसमा एकलौटी गर्न पाएनन्, त्यसकारण उनले कुलमानजीलाई हटाउने बाटो रोजे। कुरा त आयो लगभग होइन, उनका इन्टेन्सनहरू देखियो। भन्नाले कुलमानजी को हो भन्ने कुरो पनि पहिला बुझ्नु पर्यो। कुलमानजीसँग मेरो भेट साह्रै अगाडि भएको रहेछ। उहाँ जब 77 सालमा आफ्नो कार्यकाल अन्त्य गरेर उहाँ बिदामा बस्नुभयो, अर्थात् उहाँ अवकाश जस्तो पर्नुभयो। त्यतिखेर यहाँ मैले बौद्धमा उहाँसँग कैयौँचोटि भेट गर्ने मौका पाएँ। उहाँले मलाई धन्यवाद पनि दिनुभयो। उहाँलाई पुनर्बहाली गर्नुपर्छ भनेर आन्दोलन गर्दा मैले कति कुटाइ खाएको थिएँ होइन। त्यतिखेर पछि पुनर्बहाली पनि हुनुभयो। उहाँ दोस्रो कार्यकालको लागि, पुनर्बहाली नभनौँ, दोस्रो कार्यकालको लागि नियुक्त हुनुभयो। त्यतिखेर अब म र उहाँको कुराकानी हुँदा उहाँ र मेरो भेट ज्यादै अगाडि भएको रहेछ। मलाई अलिअलि सम्झना छ, कमल चौलागाईजी सांसद हुनुहुन्थ्यो 48 सालमा, मेरो आफन्त। म कमल चौलागाईजीकोलाई भेट्न जाँदाखेरि कुलमानजी त्यहाँ हुनुहुँदो रहेछ बुवासँग, उहाँको बुवासँग, र त्यतिखेर हाम्रो त्यहाँ भेट भएको रहेछ। अनि दोस्रो यहाँ कार्यक्रम हुँदै थियो, ठुलो भव्य कार्यक्रम यो बौद्धमा, त्यहाँ पनि भेट भएको थियो। उहाँले मेरो तारिफै गर्नुभएको थियो, भिडियो पनि राखिएको छ। अब कुलमानजी पढाइमा अब्बल, उहाँ एसएलसीमा झन्डै झन्डै बोर्डमा आएको व्यक्ति हो। पछि उहाँले रसियामा पढ्नुभयो, इन्जिनियरिङ गर्नुभयो। मेरो एकजना दाजु हुनुहुन्छ मोहन गौतम, अहिले अप्पर तामाकोसीको प्रोजेक्ट प्रमुख हुनुहुन्छ उहाँ। हुन त मोहन गौतम दाजु एसएलसीमा इन्जिनियरिङमा सिनियर हो, तर कुलमानजीले मौका पाउनुभयो, उहाँले प्रमाणित गरेर देखाउनुभयो। उहाँलाई 11औँ तहबाट एकैचोटि दुई तह माथि छलाङ हनाएर कार्यकारी निर्देशक बनाइयो र उहाँले जस्तो मुकेश काफ्लेले गर्न नसकेको काम गर्नुभयो, चुहावट नियन्त्रण गर्नुभयो र उहाँले अलि थिति र विधिमा लानुभयो। उहाँले गरेको त्यही हो। होला त्यसमा विद्युत अन्तबाट खरिद गरियो होला, के गरियो होला, कुलमानजी पनि दुधले नुहाएको छैन होला, तर मन्त्री खड्काको इन्ट्रेस्ट भनेको कमिसनमा छ भन्ने कुरो लुकेको छिपेको होइन, धेरै अगाडिदेखि देखिएको कुरा हो। त्यस कारणले गर्दाखेरि यो जुन नघट्नुपर्ने घटना घट्यो, यिनको लोकतन्त्रमा निष्ठा पनि छैन। जो मान्छे व्यापारी हुन्छ, नाफाखोर हुन्छ, उसलाई लोकतन्त्र छु मतलब बाल मतलब। त्यस कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ यो लोकतन्त्रलाई ग्रहण लगाउन यस्तै यस्तै क्षुद्र ग्रहहरू, क्षुद्र पात्रको काम हुँदो रहेछ र यी मान्छेलाई जति क्याबिनेटमा राखिन्छ त्यति नै हाम्रो लोकप्रियता घट्छ।
पक्कै पनि यहाँले आफ्नो समय दिनुभयो, आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। Thank you.
Thank you so much. र सम्भवतः अब कुलमानजी केही दिनभित्रै अदालतको आदेशबाट पुनर्बहाली भएर आफ्नो पदमा आउनुहुनेछ।